एक व्यक्ति एक पद लागू गर्न हुँदैन, यसले नेतृत्व विकास गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं रासोपाका बागमती प्रदेश सभापतिका उम्मेद्वार डाक्टर अच्युतम लामिछानेको भनाई। जेनजी सरकार जेनजी डाक्टरलाई न्याय दे भन्दै डाक्टरहरूले गरे माइती घरमा प्रदर्शन। रासोपाका नेता कार्यकर्ता अब अनुशासनमा बाँधिनुपर्ने रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। चुनावी परिणामलाई लिएर हार मानेको छैन उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। अध्यक्ष घिसिङले भने उज्यालो नेपाल पार्टी अन्य दलसँग विलय हुँदैन। प्रधानमन्त्री बालेनले संसदमा बोलेको कुरा रणनीतिक भएको नेपाली सेनाका अवकाश प्राप्त जनरल विनोज बस्न्यातको भनाई। पुराना दलको विकल्पमा दुईवटा स्पष्ट वैचारिक वैकल्पिक शक्ति आवश्यक रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर। वैकल्पिक भनिएका शक्तिहरू विचार शून्य र विध्वंसात्मक बाटोमा लागेको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतको भनाई। आयोगले सम्पत्ति विवरण मागेपछि कागजात मिलाउन नेताहरूको दौडादौड। बाजुरा र हुम्लाको सीमा विवादमा सशस्त्र प्रहरी बलको टोली लामपाटा पुग्यो। जीवन आफैमा एक निरन्तर अभ्यास भएको अभिनेता दयाहाङ राईको भनाई। कोलकाता नाटा गण्डकीको पर्यटन प्रवर्धन, पोखरा र पश्चिम बङ्गाल बीच सहकार्यको नयाँ आधार। एमाले पार्टी पुनर्गठनमा प्रदेशबाट सुझाव सङ्कलन सुरु। रासोपा गण्डकी प्रदेश सभापतिमा नवीन त्रिपाठी निर्वाचित। गण्डकीको बजेटमा सांसदलाई भाग, प्रत्यक्षलाई 4 करोड, समानुपातिकलाई 2 करोड 80 लाख। प्रहरी हिरासतमा थुनुवाको मृत्यु, निष्पक्ष छानबिन गर्ने शर्तमा पिङ्कीको शव उठ्यो। काभ्रे बस दुर्घटना सम्बन्धी छानबिन गर्न समिति गठन। होरीबाट शुक्लाफाटाका 80 परिवार प्रभावित। कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई आयकर लाग्ने। इपानमा डाँगेको अध्यक्षतामा नयाँ नेतृत्व, कोषाध्यक्ष बाहेक पदमा सर्वसम्मत। जेनजी आन्दोलनका बेला भागेका 172 कैदीबन्दी अझै भेटिएनन्, भारतीयलाई पक्रिन चुनौती। भिरबाट खसेको ढुङ्गा लागेर किशोरीको मृत्यु। काभ्रे बस दुर्घटनामा प्रहरी प्रधान कार्यालयद्वारा छानबिन समिति गठन। भारतीय वायुसेनाको विमान दुर्घटनामा पाइलटसहित 5 जनाको मृत्यु। अमेरिका शान्ति सम्झौताको अन्तिम सम्झौतामा सहमति जुटेको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको दावी। नाइजेरियामा सुरक्षा कारबाही तीव्र, एक वर्षमा 13,000 भन्दा बढी आतंककारी मारिए। अफगानिस्तानमा चरम गरिबीका कारण बालबालिका विद्यालय छाडेर श्रम गर्न बाध्य। राजद्रोहको मुद्दामा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई 30 वर्षको जेल सजाय। इरान र अमेरिका सम्झौता नजिक, इजरायल लेबनानको विषय अनिर्णित। लेबनानका थप 20 सहरका बासिन्दालाई घर छोड्न इजरायलको चेतावनी। खेलखबरमा विश्वकपमा क्यानाडालाई पहिलो अङ्क, अग्रता जोगाउन नसक्दा बोस्निया एन्ड हर्जगोभिना निराश र चोटका कारण विश्वकपबाट बाहिरिएका जापानी कप्तानको सन्यास घोषणा।
टाउको दुखाइ र मोसन सिकनेसमा आरामको लागि, रुगाखोकी र नाकबन्दमा इजी ब्रिदिङको लागि, सबै किसिमको मसल पेन रिलिफको लागि बाबरी हर्बल लिक्विड पम्प।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एक व्यक्ति एक पद लागू गर्न हुँदैन, यसले नेतृत्व विकास गर्दैन। रासोपाका सांसद एवं रासोपा बागमती प्रदेश सभापतिका उम्मेद्वार डाक्टर अच्युतम लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं रासोपा बागमती प्रदेश सभापतिका उम्मेद्वार डाक्टर अच्युतम लामिछानेले पार्टीभित्र एक व्यक्ति एक पद व्यवस्था लागू गर्न नहुने बताउनु भएको छ। शनिबार पार्टीको बागमती प्रदेशको अधिवेशनको क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी र निर्वाचित प्रतिनिधिहरूको राजनीतिक भविष्य नै सीमित हुने बताउनुभयो। एक व्यक्ति एक पद नीतिले पार्टीका सक्रिय नेता कार्यकर्तालाई निष्क्रिय बनाउने उहाँको भनाइ छ। उक्त व्यवस्था लागू भएमा वर्तमान पदाधिकारी तथा निर्वाचित प्रतिनिधिहरूको राजनीतिक अवसर समेत सीमित हुन सक्ने उहाँको तर्क छ। उहाँले पार्टीलाई विद्यालय तथा विश्वविद्यालयसँग तुलना गर्दै जनप्रतिनिधित्वको यात्रा पार्टी संगठनबाटै तय हुने पनि बताउनुभयो। पार्टीभित्र विचार, बहस र राजनीतिक विमर्श मार्फत नेतृत्व विकास हुने र त्यही प्रक्रियाबाट तयार भएका व्यक्तिहरू जनप्रतिनिधिका रूपमा चुनावी मैदानमा जाने उहाँको भनाइ छ। उहाँले आफू 5 वर्षका लागि सांसद मात्रै बन्न आएको बताउनुभयो। पार्टीका पदहरूलाई राजनीतिक यात्राका स्टेप वा भर्याङका रूपमा लिनुपर्ने उहाँको भनाइ छ। उहाँले पार्टीका महामन्त्री, सांसद र मुख्य सचेतक समेत रहेको उल्लेख गर्नुभयो।
रासोपामा सांसदहरूलाई प्रदेश सभापति हुन रोक्न खोजेपछि नेता लामिछानेले असन्तुष्टि जनाउनु भएको हो। एक व्यक्ति एक पदको अवधारणा लागू गर्ने विषयमा विवाद हुँदा यसअघि रासोपाका बागमती प्रदेश अधिवेशन रोकिएको थियो। उक्त रोकिएको अधिवेशन शनिबार काठमाडौँमा जारी छ। अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्व चयनका लागि हाल मतदान कार्य भइरहेको छ। पहिलो चरणमा प्रदेश सभापति र प्रदेश समिति सदस्यको निर्वाचन गरेर दोस्रो चरणमा पदाधिकारीको निर्वाचन हुने जनाइएको छ। बागमती प्रदेश सभापतिका लागि डाक्टर लामिछाने, उत्सव अर्याल, कृष्णमान श्रेष्ठ र हरिबहादुर खत्री प्रतिस्पर्धामा छन्। लामिछाने हाल प्रदेश सभापति समेत हुनुहुन्छ। चिकित्सकले जेनजी सरकार जेनजी डाक्टरलाई न्याय दे भन्ने नारासहित काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। प्रशिक्षार्थी तथा युवा चिकित्सकहरूले श्रम अधिकार, पारिश्रमिक, विधा, मानसिक स्वास्थ्य तथा चिकित्सा शिक्षा सम्बन्धी विभिन्न विषय समेटेका 7 बुँदे माग राख्दै माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सकहरूले प्रशिक्षार्थी चिकित्सकहरू लामो समयसम्म काम गर्न बाध्य भएको, श्रम ऐन अनुसारको सेवा सुविधा नपाएको तथा अध्ययन र प्रशिक्षणका क्रममा विभिन्न प्रकारका समस्या भोग्नु परेको बताएका छन्। चिकित्सकहरूको श्रम शोषण अन्त्य गर्दै सुरक्षित र सम्मानजनक कार्य वातावरण सुनिश्चित गर्न माग गरेका छन्। बजेट मार्फत बढाइएको तलब कार्यान्वयन गर्दै आवश्यक चिकित्सकलाई अधिकृत 8औं तह सरहको तलब साउन महिनादेखि उपलब्ध गराउनु पर्ने तथा सातामा 48 घण्टाभन्दा बढी काम गराई श्रम ऐन अनुसार अतिरिक्त समयको भत्ता दिनुपर्ने लगायतको माग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री गोविन्द्र बुर्लाकोटीले पार्टीका सबै तहका नेता तथा कार्यकर्ताहरू अब संयम, जिम्मेवार र अनुशासित हुनुपर्ने बताउनु भएको छ। रासोपा गण्डकी प्रदेश समितिको प्रथम अधिवेशनको पोखरामा उद्घाटन गर्दै उहाँले पार्टी स्थापनाको 4 वर्षको छोटो समयमा पार्टीको काँधमा देश निर्माणको महत्त्वपूर्ण जिम्मेवारी रहेकाले पार्टी पंक्ति समेत अनुशासित हुनुपर्ने बताउनु भएको छ। अधिवेशनहरूले नीति र नेतृत्वमा खार्दै लैजान्छ। हामीलाई पनि महाधिवेशनको चटारो छ। हामी बृहत्तर पार्टी निर्माणमा लागेका छौँ र आफैलाई कसी लगाउनु पर्ने ठाउँमा आएका छौँ। एक बखत हामी धेरै भोकाएका थियौँ, अहिले मोटाएका छौँ। अब हामीले धेरै चिजहरूमा संयम हुनुपर्दछ। हामी संयम हुन सक्यौँ भने पार्टी कमजोर हुँदैन, महामन्त्री बुर्लाकोटीले भन्नुभयो। उहाँले कुनै एक व्यक्तिका लागि पार्टी स्थापना गरेर पद सिर्जना नगरिएको भन्दै रासोपा यो देशका लागि, यो देशका सबै नेपाली नागरिकका लागि भएको र देश निर्माण गरी छाड्ने उल्लेख गर्नुभयो। उहाँले इमान्दार कार्यकर्ताका लागि पार्टीले जहिले पनि जिम्मेवारी दिने भएकाले अधिवेशनबाट जिम्मेवारी नपाउने इमान्दार र योग्य व्यक्तिलाई विधि बनाएर काम दिइने स्पष्ट पार्नुभयो। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी र सरकारमा अहिले कुनै पनि समस्या नरहेको बताउनुभयो। पार्टी सभापति रवि लामिछानेले पार्टी संगठन र वरिष्ठ नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले राजकीय जिम्मेवारी सञ्चालन गर्ने गरी दुई नेताका बीचमा जिम्मेवारी बाँडफाँड गरिएको उहाँले बताउनुभयो। पराजुलीले रासोपाको लामो राजनीतिक अभ्यास र अनुभव नभए पनि पार्टी राष्ट्र निर्माणको अभियानमा लागेको बताउनुभयो। प्रतिनिधि सभाका सांसद समेत रहनुभएका सचिवालय सदस्य सागर ढकालले देशलाई कसरी कायापलट गर्ने भन्ने मूल उद्देश्य पार्टी गठनको रहेकाले अन्य पद र जिम्मेवारीलाई ठूलो नमान्न आग्रह गर्नुभयो। पार्टीका प्रदेश सभापति राजन गौतमले अधिवेशनमा सर्वसम्मत नेतृत्व चयन पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले गण्डकीका 64 पालिका र 555 वडा तथा 9 जिल्लाको अधिवेशन सम्पन्न भएको जानकारी दिनुभयो। महाधिवेशनमा 735 जना प्रतिनिधि सहभागी रहेका छन्। अधिवेशनबाट नयाँ नेतृत्व चयनको कार्यतालिका रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चुनावी परिणामलाई लिएर हार नमानेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले चुनावमा सोचे जस्तो परिणाम नआए पनि हार नमानेको भन्दै पार्टीलाई थप बलियो र देशव्यापी बनाएर लैजाने बताउनुभयो। उहाँले पछिल्लो निर्वाचन आफूहरूका लागि अनुभव र सिकाइ भएकाले यो सफलताका लागि पहिलो खुड्किलो भएको धारणा राख्नुभयो। जनताको विश्वास र माया आफूहरूले नगुमाएको भन्दै उहाँले आगामी दिनमा जनताको विश्वासलाई नै शक्तिमा परिणत गर्ने बताउनुभयो। उहाँले सदस्यता वितरण गर्नका लागि अभियानको रूपमा नै अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी प्रवेश गर्नेहरूले लहर नै चलिरहेको बताउनु भएको छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीप्रति जनताको विश्वास बढेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी उत्साहित छौँ। स्थानीय र प्रदेशसभाको चुनावमा र सङ्घको चुनावमा सशक्त रूपमा उभिनेछौँ। आगामी सङ्घको निर्वाचनपछि देशको नेतृत्व गर्नेछ। पार्टीमा प्रवेश गर्नेहरूलाई विश्वासघात गर्दैन। यो पार्टी सधैँ अगाडि लाग्नेछ। यो पार्टी नै अबको विकल्प हो। उहाँले उज्यालो नेपाल पार्टी कसैसँग विलय नहुने बताउनुभयो। अन्य पार्टीहरूसँग एकता गर्दा आफ्नो पार्टीको अस्तित्व ख्याल गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको अस्तित्व कायम गरेर नै अरूलाई पनि जोड्दै जानेछौँ। नयाँ र पुराना पार्टीका धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। गएको चुनावमा असफल भए पनि आफूहरूले हार नमानेको उहाँले बताउनुभयो।
नर्वेले गरेको एउटा अध्ययन अनुसार दोस्रो विश्वयुद्धपछि पहिलोपटक विश्वमा सुरक्षा चुनौती बढेको छ। विश्वयुद्धपछि पहिलोपटक यति धेरै द्वन्द्व र नागरिकमाथि आक्रमण भइरहेको छ। विश्वमा 65 ठाउँमा एकैपटक द्वन्द्व चर्किएको छ। 2025मा मात्र 2,45,000 मानिसको मृत्यु द्वन्द्व तथा राजनीतिक हिंसाका कारणले भएको छ। त्यसबाट दक्षिण एसिया पनि अछुतो छैन। दक्षिण एसियाका देशहरू पनि राजनीतिक द्वन्द्वमा फँसेका छन्। यी देशमाथि पश्चिमा देशहरूको नजर रहेको पाइन्छ। त्यसमा नेपाल पनि पर्छ। नेपालमा भएको पछिल्लो राजनीतिक परिवर्तनमा भू राजनीतिको भूमिका रहेको चर्चा बेला बेलामा उठ्ने गरेको छ। वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्धका लागि चालेका कदमहरूले कूटनीतिक क्षेत्रमा नेपालले कहाँ पुर्याउँछ, ठूला शक्तिशाली देशहरूसँग नेपालको सम्बन्ध कस्तो छ, नेपालको प्राथमिकतामा कुन देश छ, विश्वको भूराजनीति कता जाँदैछ, यिनै विषयमा अन्तर्राष्ट्रिय भूराजनीति सुरक्षा मामिलाका जानकार रहनुभएका नेपाली सेनाका अवकाशप्राप्त जनरल विनोद बस्नेत भन्नुहुन्छ, दोस्रो विश्वयुद्धमा पनि विभिन्न शक्ति राष्ट्रहरूको आफ्नो स्वार्थ र राष्ट्रिय हितका कुरा थिए। वैचारिक वा अन्य हितका आधारमा आफ्नो पक्ष र विपक्ष निर्धारण गर्ने रणनीतिले गर्दा नै प्रथम र दोस्रो विश्वयुद्ध भएका हुन्। दोस्रो विश्वयुद्धपछि शक्ति सन्तुलन मुख्यतया युरोप केन्द्रित भयो र युरोपलाई विभाजन गर्ने हिसाबले अगाडि बढ्यो। युद्धका विजयी राष्ट्रहरू त्यसरी उन्मुख भएपछि नै संयुक्त राष्ट्रसङ्घ युएन जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूको स्थापना आवश्यक भएको हो। सन् 1990-91मा सोभियत युनियनको विघटनसँगै पहिलो शीतयुद्ध त सकियो, तर त्यसपछि फेरि बिस्तारै यस्तै प्रतिस्पर्धा निर्माण हुँदै गए। अघिल्लो शीतयुद्धको पृष्ठभूमि हेर्ने हो भने त्यो मुख्य रूपमा वैचारिक प्राथमिकतामा आधारित थियो। साम्यवाद विरुद्ध पुँजीवाद वा लोकतन्त्र विरुद्ध साम्यवादको रूपमा विश्व दुई ब्लकमा विभाजित भएको थियो। पछि कुनै पनि ब्लकमा नलागी आफ्नो हित रक्षा गर्न चाहने तटस्थ मुलुकहरू मिलेर तेस्रो ब्लकका रूपमा गुट निरपेक्ष आन्दोलन नन एलाइनमेन्ट मुभमेन्ट खडा भयो। त्यसबेला सोभियत युनियनको ब्लकमा चीन स्पष्ट रूपमा रहेन। आफ्नो आर्थिक विकास र राष्ट्रिय आवश्यकताका कारण ऊ अमेरिकी स्वार्थसँग जोडिन पुगेर उनीहरूबीच आर्थिक सहकार्य सुरु भयो। यसले के देखाउँछ भने वैचारिक स्वार्थभन्दा राष्ट्रिय हित सधैँ सर्वोपरि हिँदो रहेछ। अहिले आर्थिक प्रगति, प्रविधि र सैन्य क्षमताका कारण विश्वमा शक्ति विविधीकरण भएको छ। आर्थिक रूपमा चीनले असाधारण प्रगति गरेपछि अहिले मुख्य प्रतिस्पर्धा अमेरिका र चीनबीच देखिएको छ र वर्तमान विश्व यही प्रतिस्पर्धाको जगमा अगाडि बढिरहेको छ। हिजोको शीतयुद्धको केन्द्र पूर्वी युरोप थियो भने अहिले यसको केन्द्र एसिया अर्थात् एसिया प्यासिफिक, इन्डो प्यासिफिक क्षेत्र बनेको छ, जहाँ अमेरिका र चीनको सीधा प्रतिस्पर्धा छ। व्यापार र धनलाई माइनर पाटो मान्न सकिन्छ। मुख्य कुरा त राजनीति नै हो। आफ्नो प्रभुत्व कायम गर्न, अर्थतन्त्रलाई आफ्नो पक्षमा पार्न कस्तो वातावरण बनाउने भन्नेमा नै अहिलेको दौड केन्द्रित छ। अहिले अर्थतन्त्रसँगै प्रविधि पनि उत्तिकै महत्त्वपूर्ण शक्ति बनेको छ। जसरी विगतमा सैन्य सामर्थ्य मात्र निर्णायक हुन्थ्यो, अबको राजनीति र सैन्य रणनीतिलाई प्रविधिले नै नियन्त्रण गर्नेछ। प्रतिस्पर्धाको मूल चुरो आर्थिक रूपमा कसरी सम्पन्न र सर्वोपरि हुने भन्नेमै छ। पहिलो शीतयुद्धमा अमेरिकाको तुलनामा सोभियत युनियन आर्थिक रूपमा त्यति बलियो प्रतिस्पर्धी थिएन, तर अहिले परिकल्पना गरिएको शीतयुद्धमा क्रयशक्ति क्षमता PPP का आधारमा चीन धेरै अगाडि बढिसकेको छ। कुल गार्हस्थ उत्पादन GDP का हिसाबले अमेरिकाभन्दा केही पछि देखिए पनि उदयमान शक्तिका रूपमा चीनको आर्थिक विकासको प्रभाव निकै फराकिलो छ। चीनको आर्थिक आधार उसको मुख्य भूमि मेनल्यान्डमा मात्र सीमित छैन। सीमापार पनि उसले बलियो आधार बनाइसकेको छ। अहिलेको विश्वमा प्रतिस्पर्धा जित्न अर्थतन्त्रसँगै प्रविधि र सैन्य क्षमता पनि मजबुत हुनुपर्छ, उहाँले भन्नुभयो। उदाहरणका लागि युक्रेन युद्धलाई हेर्न सकिन्छ। एउटा महाशक्ति राष्ट्रले एक हप्तामै सैन्य अभियान टुङ्ग्याउँछु भन्दा पनि सकेन। अर्कोतर्फ सैन्य बजेट र सामर्थ्यका हिसाबले अमेरिका इरानभन्दा 7 गुणाभन्दा बढी शक्तिशाली छ, तर इरानले अमेरिकालाई कडा चुनौती दिइरहेको छ। यसको अर्थ आधुनिक प्रविधिका कारण साना वा क्षेत्रीय शक्तिहरूले पनि महाशक्तिहरूलाई चुनौती दिन सक्ने अवस्था सिर्जना भएको छ। युद्धहरू छोटो समयमा नसकिने भएका छन्, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरू आफ्नै कमजोरीका कारण पतनको मार्गमा रहेको दावी गर्दै अब देशमा नयाँ वैकल्पिक शक्तिहरूको उदय अनिवार्य भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नयाँ शक्ति स्थापना दिवसको अवसरमा बोल्दै डाक्टर भट्टराईले अर्थशास्त्रको रचनात्मक ध्वंसको नियम झैँ नयाँ पद्धतिको विकासका लागि पुराना शक्तिहरूको अन्त्य आवश्यक रहेको उल्लेख गर्नुभएको हो। भट्टराईले नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञान, प्रविधि र मध्यम वर्गको भावनालाई बुझेर अगाडि बढेकाले सफलता पाएको बताउनुभयो। यद्यपि रासोपाको वैचारिक धार राइट अफ सेन्टर दक्षिणपन्थी ढल्काइरहेको टिप्पणी गर्नुभयो। देशको बहुसंख्यक जनता अझै पनि गरिबीको रेखामुनि रहेको र 70-80% नागरिक शिक्षा, स्वास्थ्य र सम्मानजनक रोजगारीबाट वञ्चित रहेको तथ्यलाई नजरअन्दाज गर्न नहुनेमा उहाँले जोड दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले पुराना शक्तिहरूको विकल्पमा कम्तीमा दुईवटा प्रमुख वैकल्पिक शक्तिहरू हुनुपर्ने धारणा राख्नुभयो। उहाँका अनुसार एउटा रासोपा जस्तो राइट अफ सेन्टर र अर्को प्रगतिशील विचार बोक्ने लेफ्ट अफ सेन्टर मध्य वामपन्थी शक्तिबीच प्रतिस्पर्धा हुनुपर्छ। यी दुई धारले राष्ट्रियताको मुद्दामा सहकार्य र नीतिगत विषयमा प्रतिस्पर्धा गर्दा मात्रै देशको हित हुने उहाँको तर्क छ। आफ्नो राजनीतिक अभियानका क्रममा नयाँ शक्तिको ब्रान्ड स्थापित भइसकेपछि पटक पटक नाम परिवर्तन गर्दा जनतामा अन्यल उत्पन्न भएको र त्यो आफूहरूको कमजोरी रहेको उहाँले स्वीकार गर्नुभयो। डाक्टर भट्टराईले पुराना शक्तिहरूसँग अब देश सुधार्ने कुनै योजना र ठाउँ नरहेको भन्दै वैकल्पिक शक्तिहरू नै अबको निकास भएको दावी गर्नुभयो। बहुमत वा दुई तिहाईको सरकारले मात्र निकास दिने उदाहरण विगतका सरकारहरूले पुष्टि गरिसकेको उहाँको भनाइ छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेका वैकल्पिक राजनीतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा शनिबार नयाँ शक्तिको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राउतले नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रिटी प्रवृत्ति र विध्वंसप्रति आकर्षण बढेको टिप्पणी गर्नुभयो। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले हालको राजनीतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिँदै सामाजिक सञ्जालमा हुने गालीगलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको तर्क गर्नुभयो। संसदीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणले यसलाई अनावश्यक ठान्ने परिस्थिति निर्माण हुनु दुःखद भएको बताउनुभयो। अध्यक्ष राउतले पछिल्लो समय राज्यले अवलम्बन गरेका डोजर संस्कृतिको पनि आलोचना गर्नुभयो। भौतिक संरचनाहरू भत्काउनुलाई विकास र शक्तिको प्रदर्शनका रूपमा बुझ्नु गलत भएको उहाँको भनाइ छ। पुराना पुस्ताका नेताहरूले दशकौं जेल भोगेको र जनताको सेवामा समर्पित भएको भए पनि नयाँ पुस्ताले त्यसको मूल्याङ्कन गर्न छाडेको उहाँको विश्लेषण छ। आफूहरूले प्रविधि र नयाँ जमानाको सञ्चार शैलीलाई आत्मसात गर्न नसक्दा पछाडि परेको स्वीकार गर्दै उहाँले अब नयाँ पुस्ताको चाहना अनुसार आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। विचार र सिद्धान्तविहीन राजनीतिले मुलुकलाई कतै नपुर्याउने भन्दै उहाँले राजनीतिक दलहरूमा गम्भीर समीक्षाको खाँचो रहेको औँल्याउनुभयो। साथीभाइसँग कुरा बुझेअनुसार आधा उदी मानिस सम्पत्ति विवरण हाल्नेमा लागेका छन् भने बाँकी आधा राजदूत लगायत विभिन्न पदमा बर्खास्त हाल्नेमा व्यस्त। उल्लेखित भनाई परराष्ट्र मन्त्रालयका पूर्व सचिव मधुरमण आचार्यले सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा लेख्नु भएको हो। उहाँले भने जस्तै 2062 यता विभिन्न सरकारी कार्यकारी पदमा रहेकाहरू आफ्नो सम्पत्ति विवरण बुझाउनमा व्यस्त छन् भने कतिपय अन्य व्यक्ति विभिन्न पदमा खुलेका विज्ञापन भर्नामा व्यस्त देखिन्छन्। सरकारले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। त्यहाँ आफ्नो सम्पत्ति विवरण बुझाउन दौडादौड चलिरहेको छ। विगतमा आफूले काम गरेका कार्यालय खोज्दै त्यहाँबाट आवश्यक प्रमाण जुटाएर आयोगमा विवरण बुझाउन दौडधुप चलिरहेको छ। यसले राजनीतिक दलका नेताहरूलाई भने गाह्रो परिस्थिति सिर्जना गरिदिएको छ। नेताहरू सांसद बन्नेदेखि लिएर विभिन्न समिति तथा कार्यकारी पदमा रहेर काम गरेका छन्। त्यस्तो अवस्थामा उनीहरू कहाँ कहाँ गए, कहाँबाट भत्ता बुझे, कुन कुन देशको भ्रमण गरे, कहाँबाट कस्तो भत्ता बुझे, कति तलब आयो, कति खर्च भयो, कहाँ कहाँ खर्च भयो भन्ने सबै विवरण खुलाउन सहज छैन। सांसद भइसकेका नेताहरू संसद सचिवालयमा आफ्नो विवरण खोज्न दौडधुप गरिरहेका छन्। मन्त्री भइसकेकाहरू मन्त्रालय गएर आफ्नो विवरण खोजी गरिरहेका छन्। सांसद, मन्त्री तथा विभिन्न पदमा बसिसकेका नेताहरूलाई अहिले आफ्नै सम्पत्तिको विवरण खोज्न कठिन भइरहेको छ। कतिपयले त दिक्क मानेर फारम नै भरेका छैनन्। विदेशमा अध्ययन, भ्रमण, तालिम, मिसन, सभा समारोहमा सहभागी भएपछि प्राप्त आय आर्जनको विवरण समेत फारममा भर्नुपर्ने व्यवस्था छ। विदेशमा कहिलेदेखि कहिलेसम्म रहेको, विदेशी मुद्रा कति कमाएको, कुन प्रयोजनमा कमाएको भन्ने जस्ता विवरण खुलाउनु पर्ने हुन्छ। राजनीतिक दलका नेताहरूका लागि यस्तो विवरण भर्न कठिन हुने कतिपय नेताहरूले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका एकजना पूर्व सांसदले भन्नुभयो, सांसद भएपछि कतिवटा देशको भ्रमण गरियो, कहाँ कहाँ गइयो, अहिले त्यसको विवरण खोज्न गाह्रो छ। कतिपय विवरण संसद सचिवालयमा पनि पाउन गाह्रो छ। नेपाली काङ्ग्रेसका एकजना पूर्व मन्त्रीका अनुसार कतिपय अवस्थामा केही कुराहरू गिफ्टको रूपमा आएका हुन्छन्। उहाँले भन्नुभयो, त्यसलाई अब कुन स्रोतमा देखाउने? मन्त्री वा सांसद भएको बेला आउने तलबभन्दा बढी खर्च हुन्छ। ती खर्चको विवरण कतै राखिएको छैन, त्यसको स्रोत कसरी खुलाउने? पैतृक सम्पत्तिका रूपमा रहेका गहना, दाइजोमा आएका वस्तु आदिको स्रोत खोज्न गाह्रो रहेको उहाँले बताउनुभयो। बैंकमा आएको तलब र झिकेको प्रमाण हुन्छ, तर झिकिसकेको तलब कहाँ कसरी खर्च भयो त्यसको कुनै रेकर्ड हुँदैन। जिल्ला गाउँघरतिर जाँदा नेताका तथा कार्यकर्तामै खर्च गर्नुपर्ने हुन्छ। जसपा नेपालबाट पटक पटक मन्त्री भइसक्नुभएका एकजना पदाधिकारीले भन्नुभयो, ती सबै अहिले कहाँ खोज्न जानु? नेताहरूको बदनाम गराउने सरकारको यो चाल हो। हामी सांसद मन्त्री भएका बेला हरेक वर्ष सम्पत्ति विवरण बुझाएकै हो, त्यसलाई आधार मानेर छानबिन गरे भइहाल्यो नि। सकल परिवारमा बसे पनि सबैको आफ्नो कमाई हुने जिकिर गर्दै एमालेका एक पूर्व सांसदले भने, उनीहरूले आफ्नै सम्पत्तिको विवरण किन दिने? सासू ससुरा, छोराछोरी, बुहारी ज्वाइँले किन आफ्नो सम्पत्ति विवरण किन दिने? छोरा बुहारी सगलमा बसे पनि उनीहरूको आफ्नो व्यवहार हुन्छ, उनीहरूको आफ्नै किसिमको कमाई हुन्छ, उसले किन आफ्नो सम्पत्ति सार्वजनिक गर्ने?
विगतका सांसद, मन्त्री तथा पदाधिकारीहरूलाई बदनाम गराउने, अनावश्यक दुःख दिन सरकारले छानबिन थालेको उहाँको भनाइ छ। उहाँले हरेक व्यक्ति पदमा बसेको बेला, सांसद भएको बेला, मन्त्री भएको बुझाएको सम्पत्ति विवरणलाई नै आधार बनाएर छानबिन गर्दा हुने प्रश्न पार्नुभयो। बरु छानबिनको क्रममा कुनै कागजात पुगेको छैन, त्यो माग्दा हुन्छ उहाँले भन्नुभयो। पूर्व मन्त्री उमाशङ्कर अर्गरियाले भन्नुभयो, सरकारले भ्रष्टाचार विरुद्धको जुन अभियान चालेको छ त्यसमा मेरो पूर्ण समर्थन छ र सहयोग रहिरहन्छ र छ पनि। तर सांसद र मन्त्री भएका बेला सम्पत्ति विवरण बुझाइसकेका हकमा त्यसैलाई आधार बनाएर छानबिन गर्दा हुन्थ्यो। छानबिनको क्रममा कुनै अपुग विवरण माग गर्दा त्यो दिन तयार छु। लुकाउनेले जस्तोसुकै फारम भराए पनि लुकाउन सक्ने जिकिर गर्दै उहाँले अगाडि भन्नुभयो, मुख्य कुरा छानबिन हो। सरकारले हरेकको छानबिन आन्तरिक रूपमा गर्नुपर्थ्यो र अपुग विवरण माग्ने गर्दा राम्रै हुन्थ्यो। यद्यपि उहाँले सुशासन कायम गर्न सरकारले चालेको कदम सराहनीय भएको बताउनुभयो। बाजुरा र हुम्लाको सीमा विवाद नटुङ्गिएपछि सो क्षेत्रमा सशस्त्र प्रहरी बलको टोली तैनाथ गरिएको छ। गत जेठ 27 गते लामपाटाको लागि हिँडेको सशस्त्र प्रहरी बलको टोली शनिबार सम्बन्धित स्थानमा पुगेको हो। सो स्थानमा अब अस्थायी सुरक्षा बेस स्थापना गरिने भएको छ। सो अस्थायी सुरक्षा बेसमा खटिएको टोलीलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट नै आवश्यक निर्देशन दिइने र आवश्यकता अनुसारको समन्वय समेत प्रधान कार्यालयबाट नै हुनेछ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा टोली सो ठाउँमा खटिएको हो। केही दिन यता सो क्षेत्रमा सीमा विवाद चर्किएको थियो। शुक्रबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले दुई जिल्लाको सीमा स्थित बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 लामपाटामा नेपाल प्रहरी र सशस्त्रको केन्द्रीय संयुक्त सुरक्षा बेस राख्ने निर्णय गरेको थियो। साहित्यकार शोभा अधिकारीको सफलताका 27 स्वर्णिम सूत्रहरू विमोचन भएको छ। शनिबार अधिकारीद्वारा लिखित सफलताको 27 स्वर्णिम सूत्रहरू लोकार्पण गरिएको हो। लोकार्पण समारोहमा बोल्दै अभिनेता दयाहाङ राईले सफलतालाई केवल भौतिक उपलब्धि वा उचाइ हासिल गर्नुसँग मात्र जोड्न नहुने तर्क गर्नुभयो। कुनै पुस्तक वा विचारधारामा उल्लेख गरिएका सफलताका सूत्रहरू सबैका लागि समान रूपमा फलदायी नहुने उहाँले उल्लेख गर्नुभयो। मानिस एक सामाजिक प्राणी भएकाले उसको सोच र चिन्तन प्रणालीमा समाजको गहिरो प्रभाव रहने राईको भनाइ छ। आफ्नो अभिनय यात्रा र चरित्र निर्माणको अनुसन्धानलाई जोड्दै राईले स्थान र परिवेशले मानिसको अनुभूतिमा परिवर्तन ल्याउने बताउनुभयो। राईले जीवनलाई बुझ्नका लागि सामाजिक र व्यक्तिगत दुवै दृष्टिकोणको सन्तुलन आवश्यक रहेको कुरामा जोड दिनुभयो। लेखिका शोभा अधिकारीले आफ्नो नवीनतम कृति सफलताका 27 स्वर्णिम सूत्र मानव जीवनका लागि उपयोगी हुनका साथै मानसिक एवं भावनात्मक सबलताका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले यस पुस्तकलाई शब्दहरूको औषधिको संज्ञा दिँदै यसले मानिसलाई चुनौतीहरूको सामना गर्ने शक्ति प्रदान गर्ने बताउनुभयो। अधिकारीका अनुसार शारीरिक पीडामा औषधिको सेवनले राहत मिले जस्तै यो पुस्तकले मानसिक तनावबाट मुक्ति र शान्ति प्राप्त गर्न मद्दत पुर्याउँछ। सफलता कसरी प्राप्त गर्ने, तनावमुक्त जीवन कसरी बिताउने र उपलब्ध अवसरहरूको उचित सदुपयोग कसरी गर्ने भन्ने विषयमा पुस्तक केन्द्रित रहेको उहाँले स्पष्ट पार्नुभयो। वर्तमान समाजमा बढ्दै गएको विवाहोत्तर सम्बन्ध र यसले निम्त्याएको दाम्पत्य जीवनको विखण्डनप्रति चिन्ता व्यक्त गर्दै अधिकारीले यस पुस्तकले सम्बन्धहरूलाई दिगो र सुमधुर बनाउन मार्गदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। Nepal Association of Tour and Travel Agents NATA Gandaki प्रदेशको आयोजनामा भारतको कोलकातामा पोखरा नेपाल प्रवर्धन अभियान 2026 अन्तर्गत B2B business to business networking कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमले पर्यटकीय नगरी पोखरा र भारतको कोलकाताबीच पर्यटन सहकार्यको नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। हालैका वर्षहरूमा भारतीय पर्यटकको प्रमुख रोजाइमा पोखरा पर्न थालेपछि नाटा गण्डकीले गर्मीमै चलो पोखरा भन्ने मूल नाराका साथ प्रवर्धनात्मक अभियान सुरु गरेको छ। कार्यक्रममा सहभागी भारतीय पर्यटन व्यवसायीहरूले पोखरालाई दक्षिण एसियाका उत्कृष्ट गन्तव्यका रूपमा चित्रण गर्दै आगामी दिनमा थप पर्यटक पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कोलकाता स्थित नेपाली महावाणिज्य दूत झक्कु प्रसाद आचार्यले पर्यटन केवल भ्रमणको माध्यम मात्र नभई नेपाल र भारतबीचको मित्रता, संस्कृति र आर्थिक समृद्धिको बलियो सेतु भएको बताउनुभयो। नेपाल र पश्चिम बङ्गाल बीचको भौगोलिक निकटता तथा सांस्कृतिक समानताले पर्यटन विस्तारमा सहजता थपेको उल्लेख गर्दै उहाँले यस्ता कार्यक्रमले जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। नाटा गण्डकीका अध्यक्ष किशोर दाहालले भारतीय व्यवसायीहरूमा पोखरा र गण्डकी प्रदेशका पर्यटकीय गन्तव्यहरूप्रति उत्साहजनक चासो देखिएको बताउनुभयो। कार्यक्रम संयोजक सङ्गीता पौडेलले कोलकाता र समग्र पश्चिम बङ्गाल नेपालका लागि उच्च सम्भावनायुक्त बजार रहेको औँल्याउँदै प्रत्यक्ष संवादले व्यावसायिक सहकार्यमा मद्दत पुग्ने धारणा राख्नुभयो। पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष पोमनारायण श्रेष्ठले पोखरा र कलकत्ताबीच सिधा हवाई उडान सञ्चालन गर्न सके दुवै सहरले आर्थिक र पर्यटकीय लाभ लिन सक्ने बताउनुभयो। यस्तै नाटा गण्डकीका द्वितीय उपाध्यक्ष राजेश पहाडीले नेपाल भारत सडक सञ्जालमा भएको सुधारका कारण भारतीय पर्यटकहरू निजी सवारी साधन वा भाडाका गाडी मार्फत सहजै पोखरा पुग्न सक्ने अवस्था सिर्जना भएको जानकारी दिनुभयो। ETAA eastern च्याप्टरका अध्यक्ष कौशिक बनर्जीले नेपाल र भारत बीचको खुल्ला सीमा र सांस्कृतिक समानता पर्यटन विकासका लागि ठूलो अवसर भएको बताउनुभयो। कार्यक्रममा Tour Operators Welfare Association, Indian Association of Tour Operators र ट्राभल एजेन्ट्स एसोसिएसन अफ बङ्गाल लगायतका विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सहभागी व्यवसायीहरूले पोखरा, मुक्तिनाथ, लुम्बिनी, चितवन र अन्नपूर्ण क्षेत्रलाई समेटेर संयुक्त पर्यटन प्याकेज निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पोखरा र कोलकाताबीच सिधा हवाई सम्पर्क स्थापित भएमा पश्चिम बङ्गाल, बिहार र झारखण्ड क्षेत्रबाट पर्यटक आगमनमा उल्लेख्य वृद्धि हुने नाटा गण्डकीका महासचिव चेतन कार्कीले जानकारी दिनुभयो। प्रत्यक्ष संवाद र व्यावसायिक साझेदारीका माध्यमबाट भारतीय पर्यटकलाई पोखरातर्फ आकर्षित गर्न यो कार्यक्रम कोशीढुङ्गा हुने पर्यटन व्यवसायीहरूको निष्कर्ष छ। नेकपा एमाले पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका लागि गठन गरिएको कार्यदल मार्फत प्रदेश स्तरबाट सुझाव सङ्कलन सुरु गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दै पार्टी र जनताबीचको सम्बन्ध थप सुदृढ बनाउन आवश्यक रूपान्तरण तथा पुनर्गठनका विषयमा सुझाव सङ्कलन गर्न कार्यदल गठन गरिएको हो। एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख नीरज आचार्यका अनुसार कार्यदलले शनिबार बागमती प्रदेश संगठन कमिटिको समन्वयमा काठमाडौँबाट सुझाव सङ्कलन अभियान सुरु गरेको हो। बागमती प्रदेश संगठन कमिटिको बैठक शुक्रबारदेखि सुरु भएको र बैठकपछि सुझाव सङ्कलनका लागि भेला आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। गत जेठ 10 गते सम्पन्न एमाले सचिवालयको 8औं बैठकले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। जेठ 26 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भएको कार्यदलको पहिलो बैठकले प्रदेश स्तरमा सुझाव सङ्कलन गर्ने कार्यतालिका निर्धारण गरेको थियो। कार्यतालिका अनुसार असार 2 गते कोशी प्रदेश, असार 4 गते लुम्बिनी प्रदेश, असार 6 गते सुदूरपश्चिम प्रदेश, असार 8 गते कर्णाली प्रदेश, असार 11 गते गण्डकी प्रदेश, असार 13 गते मधेस प्रदेश तथा असार 16 गते राजधानी विशेष प्रदेश र असार 17 गते सम्पर्क समन्वय विशेष प्रदेशमा सुझाव सङ्कलन गरिनेछ। प्रदेश स्तरीय भेलामा सम्बन्धित भौगोलिक क्षेत्रका केन्द्रीय सदस्य, प्रदेश तथा जिल्ला तहका पदाधिकारीहरू सहभागी हुनेछन्। कार्यदलले असार 18 गते जनसङ्गठन तथा असार 19 गते केन्द्रीय विभाग प्रमुख र विभिन्न निकायका पदाधिकारीसँग सुझाव सङ्कलन गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गण्डकी प्रदेशको सभापतिमा नवीन त्रिपाठी निर्वाचित हुनुभएको छ। त्रिपाठीले अन्य 3 जना उम्मेद्वारलाई पराजित गर्दै सभापतिमा निर्वाचित हुनुभएको हो। यसअघि उहाँ प्रदेशको महामन्त्री हुनुहुन्थ्यो। उहाँसँगै यसअघि प्रदेश सभापति एवं सांसद रहनुभएका राजन गौतम, माधव कणेल र हरिबहादुर कार्कीले प्रतिस्पर्धा गर्नुभएको थियो। त्रिपाठीले 234 मत ल्याएर विजयी हुँदा गौतमले 182 मत पाउनुभयो। अर्का उम्मेद्वार माधव कणेलले 11 मत पाउनुभए पनि हरिबहादुर कार्कीले जम्मा 2 मत मात्र ल्याउनुभयो। रासोपाको विधानमा सभापति निर्वाचित हुन कुल मतदानको 51% मत पाउनुपर्ने व्यवस्था छ। त्रिपाठीले पहिलो चरणमै उक्त मत पाएर निर्वाचित हुनुभएको निर्वाचन समितिका संयोजक डाक्टर राम गुरुङले जानकारी दिनुभयो। अधिवेशनमा कुल 780 प्रतिनिधि रहे पनि 437 जनाले मात्र मतदानमा सहभागिता जनाएका थिए। रासोपा गण्डकी प्रदेशको सदस्यका लागि 51 जनाले उम्मेदवारी दिएका थिए, जसमध्येबाट विभिन्न क्लस्टरसहित 33 जना निर्वाचित हुन्छन्। 51 आकांक्षी मध्ये क्षेत्रगत प्रदेश सदस्यका लागि 28 जना उम्मेद्वार छन्। यी 28 जनाबाट गण्डकी प्रदेशको 18वटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्रका एक एक जना निर्वाचित हुन्छन्। समावेशी प्रदेश सदस्यका लागि 23 जनाको उम्मेदवारी परेको छ। प्रदेश सदस्यका लागि 51 आकांक्षीमध्ये 12 जना निर्विरोध निर्वाचित भएका छन्। क्षेत्रगत प्रदेश सदस्यतर्फबाट बागलुङ 1का मिना शर्मा आचार्य, गोर्खा 1बाट मनोज गुरुङ, गोर्खा 2बाट बलबहादुर घले, लमजुङबाट विजय पराजुली, म्याग्दीबाट ताराबहादुर कार्की र तनहुँ 1बाट सूर्यमणि पौडेल निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन समितिले जनाएको छ। प्रदेश समावेशी सदस्यमा खस आर्य महिलाबाट सीता कुमारी अर्याल, कृष्ण कुमारी अधिकारी, अनिसा र राममाया बस्ताकोटी निर्विरोध निर्वाचित भएका छन्। मुस्लिम महिलाबाट समियुन निसा, दलित महिलाबाट गीता विश्वकर्मा र अपाङ्गता भएका खस आर्यबाट यदुनाथ सिग्देल निर्विरोध निर्वाचित भएको बताइएको छ। अधिवेशनको शुक्रबार पार्टीका महामन्त्री कविन्द्र बुढाकोटीले उद्घाटन गर्नुभएको थियो। चोरी मुद्दामा सुर्खेत प्रहरी हिरासतमा रहेका एक युवाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 10 पिपिराका 21 वर्षीय सबीर बक्सको जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतमै मृत्यु भएको हो। मोबाइल चोरीको मुद्दामा जेठ 17 गतेदेखि प्रहरी हिरासतमा रहेका जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार बक्स शुक्रबार हिरासतमा रहेका बेला स्वास्थ्यमा समस्या आएपछि शनिबार बिहान 4:30 बजे कर्णाली प्रादेशिक अस्पताल कालागाउँ लगिएको थियो, तर अस्पतालले उहाँलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। चोरी मुद्दामा पक्राउ परेका बक्सलाई प्रहरीले बुधबार म्याद थप गरेर उनीमाथि अनुसन्धान गरिरहेको थियो। मृतकको शव परीक्षणका लागि बाँकेबाट फरेन्सिक डाक्टर आउने प्रक्रियामा रहेको र त्यसपछि मात्र थप प्रक्रिया अघि बढ्ने प्रवक्ता बोहराले जानकारी दिनुभयो। पोस्टमार्टमपछि मात्रै बक्सको मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ। घटनाको निष्पक्ष रूपमा छानबिन गर्ने शर्तमा बर्दिवासकी पिङ्की कुमारीको शव उठाइएको छ। शनिबार दिउँसो घटनास्थलमै पीडित स्थानीय भद्र भलादमी तथा प्रहरीबीच भएको सहमति अनुसार मृतकको शव पोस्टमार्टमका लागि जनकपुर पठाइएको हो। महोत्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी पञ्चलाल गोलेले दिनुभएको जानकारी अनुसार प्रहरीले मुचुल्का तयार गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको हो। प्रहरीले घटनास्थलबाट यसअघि नै मृतका श्रीमान शशि कुमार सिंहलाई नियन्त्रणमा लिइसकेको डीएसपी गोलेले बताउनु भएको छ। प्रहरीले घटनाको सम्बन्धमा सूक्ष्म रूपमा अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। शुक्रबार बेलुकीदेखि अशान्त रहेको बिजलपुर गाउँ अहिले पूर्ववत रूपमा फर्किएको छ। माइती पक्ष घर फर्किएको छ भने प्रहरी अझ घरको सुरक्षामै छ। श्रीमानसँग लामो समयदेखि रहँदै आएको मनमुटावका कारण पिङ्कीको हत्या गरिएको माइती पक्षले आरोप लगाएको छ। माइती पक्ष र गाउँलेले घरमा तोडफोड गरेका छन्। नेपाल प्रहरीले काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा शुक्रबार भएको बस दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन छानबिन समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालयले शनिबार दुर्घटनाको छानबिन गर्न नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रेका प्रहरी वरिष्ठ उपरीक्षक कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। बनेपाबाट रोसी खार्पाचोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेर दुर्घटना हुँदा बसमा सवार 8 यात्रुको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 16 जना यात्रुको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। समितिले घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगर स्थित बुच्चाकोटमा शुक्रबार दिउँसो भएको यात्रु वाहक बस दुर्घटनामा मृत्यु भएका 8 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राति खाना पकाउने तयारी गर्दै थियौँ, एक्कासी आएको हावाहुरीले घरको छाना उडाएर लग्यो। अन्नपात लुगाफाटा सबै भिज्यो, ज्यान जोगाउनमै व्यस्त भयौँ, अरू सामान बचाउने समय नै पाएनौँ। शुक्लाफाटा नगरपालिका 9 का महेश जोशीले 2 दिन अघि बुधबार राति आएको हुरीले निम्त्याएको पीडा सुनाउँदै भन्नुभयो, अहिले खुल्ला आकाशमुनि बस्न बाध्य भयौँ, हुरीले हाम्रो बिचली बनाइदियो। शुक्लाफाटा नगरपालिका 9मा आएको भीषण हुरीले 80 परिवारलाई प्रभावित बनाएको छ। हावाहुरीले 60वटा घर र 20वटा गोठमा क्षति पुर्याउँदा दर्जनौं परिवारको वासस्थान, खाद्यान्न र दैनिक जीवन प्रभावित भएको हो। शुक्लाफाटा 9 का वडाध्यक्ष रमेश बहादुर ऐरका अनुसार हुरीले अधिकांश घरका जस्ता पाताका र टायरका छाना उडाएको छ। त्यस लगत्तै परेको वर्षाले घरभित्र राखिएका अन्नपात, खाद्यान्न लगायत भिजाएर कामै नलाग्ने बनाएको छ। सरकारले कूटनीतिक नियोगहरूमा कार्यरत नेपालीहरूलाई आयकर लाग्ने व्यवस्था गरेको छ। सरकारले आर्थिक विधेयक 2083 मार्फत यस्तो व्यवस्था गरेको हो। विधेयकको दफा 47 मा यस प्रावधानका बारेमा लेखिएको छ। यो प्रावधान अनुरूप संयुक्त राष्ट्रसङ्घका नेपालीस्थित कार्यालय, त्यस अन्तर्गतका विभिन्न निकाय, अन्य अन्तर्राष्ट्रिय संस्था वा विदेशी कूटनीतिक नियोगमा कार्यरत तर भियना अभिसन्धि अनुसार कर छुटको सुविधा नपाउने नेपाली नागरिक वा नेपालका बासिन्दा व्यक्तिहरूलाई लक्षित गर्दै सरकारले विशेष कर सहुलियतको व्यवस्था गरेको छ। यदि त्यस्ता व्यक्तिहरूले ती संस्थाबाट पारिश्रमिक वा सेवा शुल्क प्राप्त गरेका भए पनि आयकर ऐन 2058 अनुसार तिर्नुपर्ने आयकर नतिरेका छन् वा आय विवरण दाखिला गरेका छैनन् भने उनीहरूले स्थायी लेखा नम्बर प्यान लिएर आर्थिक वर्ष 2079-80 देखि 2082-83 सम्मको आय विवरण पेश गर्नुपर्नेछ। साथै उक्त अवधिको आयमा लाग्ने कर र त्यसको अतिरिक्त 1% रकम 2083 साल मङ्सिर मसान्तभित्र बुझाएर निवेदन दिएमा उनीहरूलाई लाग्ने ब्याज र जरिवाना पूर्ण रूपमा मिनाहा हुनेछ। यस सुविधा उपयोग गर्ने व्यक्तिले आर्थिक वर्ष 2079-80 भन्दा अघिको आय विवरण पेश गर्नुपर्ने छैन र त्यस अवधिको कर शुल्क वा ब्याज समेत तिर्नुपर्ने छैन। यसरी सरकारले लामो समयदेखि कर प्रणाली बाहिर रहेका स्थानीय कर्मचारीहरूलाई स्वैच्छिक रूपमा करको दायरामा ल्याउने तथा विगतका कर दायित्व नियमित गर्ने अवसर प्रदान गरेको छ। आन्तरिक राजस्व विभागका एक अधिकारीका अनुसार यो नयाँ प्रावधान भए पनि भियना महासन्धिकै स्पिरिट अनुसार काम भएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानको आगामी 3 वर्षे कार्यकालका लागि नयाँ कार्यसमिति चयन भएको छ। नेतृत्व चयनका क्रममा अधिकांश पदमा सहमति जुटेपछि कोषाध्यक्ष बाहेक सबै पदाधिकारी तथा सदस्यहरू सर्वसम्मत चयन भएका छन्। इपानको विद्यमान विधान अनुसार नयाँ कार्यसमितिको अध्यक्षमा मोहन कुमार डाँगी स्वतः चयन हुनुभएको छ। नेतृत्व चयन अघि भएको आन्तरिक छलफल र आपसी समझदारीपछि वरिष्ठ उपाध्यक्ष पदमा उत्तम भ्लोन लामा सर्वसम्मत निर्वाचित हुनुभयो। उक्त पदका प्रत्याशी बलराम खतिवड़ाले उम्मेदवारी फिर्ता लिएर लामालाई समर्थन गरेपछि सहमतिको वातावरण बनेको थियो। उपाध्यक्ष पदमा पनि सहमति जुटेको छ। भरत बहादुर खत्री र भरत प्रसाद नेपालले उम्मेदवारी फिर्ता लिएपछि उत्तर कुमार श्रेष्ठ, सुमन कर्माचार्य, हिमप्रसाद पाठक, नरेन्द्र बल्लभ पन्त र विक्रम विष्ट निर्विरोध चयन हुनुभएको छ। यसैगरी महासचिवमा टिएन आचार्य तथा उपमहासचिवमा कविता पोखरेल सर्वसम्मत चयन भएका छन्। महासचिव पदमा उम्मेद्वार प्रकाश चन्द्र दुलालले उम्मेदवारी फिर्ता लिएपछि आचार्य निर्विरोध हुनुभएको हो।
नवलपरासी कारागारबाट भागेका मध्ये अझै 172 जना कैदीबन्दी प्रहरीको फरार सूचीमै छन्। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन मार्फत भदौ 25 गते कारागारमा आगजनी र सुरक्षार्थ खटिएका सशस्त्र र नेपाल प्रहरीका सुरक्षाकर्मीलाई नियन्त्रणमा लिएर उनीहरू भागेका थिए। 546 जना भागेका मध्ये प्रहरीले पक्राउ गरेर तथा आफै सम्पर्क गरेर आउनेको संख्या 374 जना रहेको कारागार कार्यालय परासीका प्रमुख सुबोध महतोले जानकारी दिनुभयो। कारागारबाट भागेका 41 जना भारतीय नागरिकका कैदीबन्दी मध्ये हालसम्म 3 जनालाई मात्र रूपन्देही र नवलपरासीका सीमानाकाबाट प्रहरीले पक्राउ गरी बुझाएको छ। बाँकी फरार सूचीमै छन्। नेपाली कैदीबन्दीहरू कुनै न कुनै समय नेपालबाटै पक्राउ पर्न सक्ने सम्भावना रहे पनि भारतीय नागरिकलाई पक्राउ गर्न चुनौतीपूर्ण देखिएको छ। भारत वा अन्य स्थानमा लुकेर बसेका नेपालीहरू आफ्नै देश फर्किने सम्भावना हुन्छ, तर भारतीयहरू भने नेपालमा नआए पनि हुने भएकाले पक्राउ पर्ने सम्भावना कम छ, एक प्रहरी अधिकृतले भनेका छन्। भारतको असमको जोरहाट स्थित रौरिया इन्डियन एयरबेसमा शनिबार बिहान 10 बजे अवतरणका क्रममा भारतीय वायुसेनाको एउटा विमान दुर्घटनाग्रस्त भएको छ। यस दुःखद दुर्घटनामा पाइलटसहित 5 जना जवानको मृत्यु भएको छ भने एकजना को पाइलट घाइते भएका छन्। ज्यान गुमाउनेहरूमा squadron leader Prashant Singh, flight lieutenant Shubham Kumar, sergeant Jitendra Sharma, Agniveer Vayu Khemaram Kumawat र अग्निवीर वायु दानिश आलम रहेको भारतीय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। दुर्घटना विमान एयरबेसमा अवतरण गर्ने प्रयास गरिरहँदा भएको हो। दुर्घटना लगत्तै विमानमा भयानक आगो लागेर यो दुई टुक्रा भयो। यो एउटा AN-32 cargo विमान थियो, जसको प्रयोग सैनिक र सैन्य सामग्री ओसार पसार गर्न गरिन्छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले अमेरिका र इरानबीच शान्ति सम्झौताको अन्तिम र पारस्परिक रूपमा सहमत मस्यौदा तयार भएको जानकारी दिनुभएको छ। सघन मध्यस्थता प्रयासहरूपछि दुवै राष्ट्रको सम्झौताको अन्तिम बिन्दुमा पुगेको उहाँले बताउनु भएको हो। शुक्रबार सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै प्रधानमन्त्री शरीफले अब पाकिस्तानले सम्झौताका आगामी प्रक्रियाहरूलाई पूर्णता दिन दुवै पक्षसँग निकट रहेर काम गरिरहेको उल्लेख गर्नुभयो। अमेरिका र इरानबीचको दीर्घकालीन तनाव कम गर्न पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। यस पछिल्लो विकासक्रमलाई क्षेत्रीय तथा विश्व शान्तिका लागि एक महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। सम्झौताका विस्तृत विवरण र कार्यान्वयनका आगामी चरणहरूबारे थप जानकारी आउन भने बाँकी छ। नाइजेरियामा पछिल्लो एक वर्षको अवधिमा सुरक्षा फौजले सञ्चालन गरेको विभिन्न कारबाहीमा परि 13,000 भन्दा बढी आतंककारी मारिएका छन्। नाइजेरियाली राष्ट्रपति बोला टिनुबुले शुक्रबार लोकतन्त्र दिवसका अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै विद्रोही र आपराधिक समूहहरू विरुद्धको कारबाहीलाई तीव्रता दिएको जानकारी दिनुभयो। राष्ट्रपति टिनुबुका अनुसार नाइजेरियाली सुरक्षा फौजले प्रति आतंकवाद अभियानलाई थप प्रभावकारी बनाउनुका साथै अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्यलाई समेत विस्तार गरेको छ। यसै क्रममा उत्तरपूर्वी राज्य बोर्नोमा गरिएको पछिल्लो सैनिक कारबाहीमा इस्लामिक स्टेट वेस्ट अफ्रिका प्रोभिनेन्सको कमान्ड सेन्टर पूर्ण रूपमा ध्वस्त पारिएको उहाँले बताउनुभयो। जुन 12मा विश्व बालश्रम विरुद्धको दिवस मनाइरहँदा अफगानिस्तानमा भने लाखौं बालबालिकाहरू चरम गरिबीका कारण विद्यालय छोडेर श्रम बजारमा होमिन बाध्य भएका छन्। देशव्यापी रूपमा व्याप्त आर्थिक सङ्कटले परिवारहरू विस्थापित भएसँगै बालबालिकाहरू इटाभट्टा, बजार निर्माण क्षेत्र र विभिन्न कार्यशालाहरूमा कठिन श्रम गरिरहेका छन्। 10 वर्षका सुलेमानको कथा पनि अफगानिस्तानका लाखौं बालबालिकाको जस्तै छ। सफा लुगा लाएर विद्यालय जाने सपना देख्ने उनी पनि प्रत्येक बिहान इटाभट्टातर्फ लाग्छन्। आफ्नो अवस्थाबारे सुलेमान भन्छन्, म दैनिक इट्टा मिलाउने काम गर्छु र मेरा बिरामी बुवालाई श्रममा सघाउँछु। मलाई विद्यालय गएर पढ्ने ठूलो इच्छा छ, तर परिवारको अवस्थाले काम गर्न बाध्य छु। अफगानिस्तानमा दशकौंदेखि जारी युद्ध र अन्तर्राष्ट्रिय तथा अमेरिकी प्रतिबन्धका कारण देशको अर्थतन्त्र धराशयी बनेको छ। चरम गरिबी र बेरोजगारीले गर्दा उग्र रूप लिँदा लाखौं मानिसहरू घर छोड्न र शिक्षा त्याग्न बाध्य भएका छन्। परिवारको गुजारा चलाउनका लागि बालबालिकाहरू सडकमा सामान बेच्नेदेखि इटाभट्टामा पसिना बगाउनेसम्मका जोखिमपूर्ण काममा संलग्न छन्। तेहरानका बजारहरू गत फेब्रुअरीदेखि असामान्य सन्नाटामा थिए। तेलको मूल्य आकाश छुन थालेपछि ट्रक चालकहरू सडकमा निस्कन हिचकिचाउन थाले। खाडी क्षेत्रका बन्दरगाहहरूमा जहाजहरू लामबद्ध भएर पर्खिरहे। होर्मुज नाका बन्द भएको थियो। बीचबीचमा खुल्ने र बन्द हुने प्रक्रियाहरू चलिरहे पनि यसले पहिलाको जस्तै गति लिन सकेको थिएन। बीचबीचमा भएका युद्ध विरामहरूमा पनि छिटफुट आक्रमणहरू जारी नै थिए। यस्तोमा अन्तर्राष्ट्रिय मिडियाहरूमा आएका समाचारअनुसार अमेरिका र इरानबीच जारी युद्धलाई अन्त्य गर्ने प्रारम्भिक सम्झौता अन्तिम चरणमा पुगेको छ। यसलाई दुवै पक्षका वरिष्ठ अधिकारीहरूले शुक्रबार पुष्टि गरेका छन्। इरानका विदेश मन्त्री सैयद अब्बास अराघची र अमेरिकी प्रशासनका उच्च अधिकारीहरूले यो सम्झौता अब पहिलेभन्दा धेरै नजिक भएको बताएका छन्। इजरायली सेनाले लेबनानका थप 20वटा सहर र गाउँका बासिन्दाहरूलाई तत्काल आफ्नो घर छाडेर सुरक्षित स्थानमा जान आदेश दिएको छ। लेबनानमा जारी सैन्य कारबाहीलाई तीव्र पार्दै इजरायलले यी क्षेत्रहरूमा जबरजस्ती विस्थापनको चेतावनी दिएको हो। इजरायलको यो नयाँ आदेश Deir al Zahrani, al Namariya, al Sharqiya, al Dewair, Harouf, Habbous, Kafr Joz, Jibdin, Nabatieh, Nabatieh al Tahta, Nabatieh al Fawqa र कफर रुमानमा लागू हुनेछ।
इजरायली सेनाले लेबनानका थप 20वटा सहर र गाउँका बासिन्दाहरूलाई तत्काल आफ्नो घर छाडेर सुरक्षित स्थानमा जान आदेश दिएको छ। लेबनानमा जारी सैन्य कारबाहीलाई तीव्र पार्दै इजरायलले यी क्षेत्रहरूमा जबरजस्ती विस्थापनको चेतावनी दिएको हो। इजरायलको यो नयाँ आदेश Deir al Zahrani, al Nabatieh, al Sharqiya, al Debair, Harouf, Abous, Kafr Joz, Jibidin अर्थात् नबातिया, नबातिया अल ताहाता, नबातिया अल फाउका र कफर रुमानमा लागू हुनेछ। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई राज्यद्रोहको अभियोगमा 30 वर्षको जेल सजाय सुनाएको छ। उत्तर कोरिया DPRKमा ड्रोन घुसपैठ गराएर देशको सैन्य हित विपरीत कार्य गरेको ठहर गर्दै सियोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उक्त फैसला सुनाएको हो। अदालतले युनलाई साधारण राज्यद्रोहको कसुरमा दोषी ठहर गरेको छ, जुन दक्षिण कोरियाको सैन्य स्वार्थमा हानि पुर्याउने वा शत्रु पक्षलाई फाइदा पुर्याउने अपराधसँग सम्बन्धित छ। फैसलामा भनिएको छ कि उक्त ड्रोन घुसपैठ राष्ट्रिय सुरक्षा वा प्रतिरक्षाका लागि नभई निजी स्वार्थका लागि गरिएको थियो, जसले देशको सैन्य हितमा ठूलो क्षति पुर्याएको छ। अब पालो खेलखबरको। काइल लारिनले दोस्रो हाफमा गरेको गोलमा क्यानाडाले फिफा विश्वकप 2026 को तेस्रो खेलमा बोस्निया एन्ड हर्जगोभिनासँग बराबरी खेल्दै अङ्क खोसेको छ। क्यानाडाको टोरन्टो स्टेडियममा भएको खेलमा घरेलु टोली क्यानाडा र बोस्निया एन्ड हर्जगोभिनाले 1-1 को बराबरी खेलेका हुन्। तेस्रो पटक विश्वकप खेलिरहेको क्यानाडाले यो बराबरीपछि पहिलो अङ्क समेत जोडेको छ। यसअघि दुई विश्वकप खेल्दा क्यानाडा सबै 6 खेलमा पराजित भएको थियो। घरेलु मैदानमा पहिलो पटक विश्वकप खेलिरहेको क्यानाडाले ऐतिहासिक खेलमा जित निकाल्ने लक्ष्य भने पूरा हुन सकेन, तर पहिलो अङ्क जोड्दै क्यानाडाले फिफा विश्वकप 2026मा पनि सुखद सुरुवात गरेको छ। र चोटका कारण जापानको फिफा विश्वकप टोलीबाट बाहिरिएका कप्तान वातारु एन्डोले अन्तर्राष्ट्रिय फुटबलबाट तत्कालै सन्यासको घोषणा पनि गरेका छन्। 33 वर्षीय लिभरपुल मिडफिल्डर एन्डो फेब्रुअरीको अन्त्यतिर क्लबबाट खेल्ने क्रममा खुट्टामा लागेको चोटका कारण शल्यक्रिया गर्न बाध्य भएका थिए। त्यसपछि उनी पूर्ण रूपमा निको हुँदै गएको विश्वासका साथ प्रशिक्षक हाजिमे मोरियासुले विश्वकपका लागि घोषणा गरेको 26 सदस्यीय टोलीमा समावेश गरेका थिए। चोटकै कारण काओरु मितोमा र ताकुमी मिनामिनो भने टोलीमा अटाउन सकेका थिएन। तर मे 31मा आइसल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा पहिलो हाफपछि असहज महसुस गर्दै एन्डो मैदानबाट बाहिरिएपछि उनको अवस्थाबारे शङ्का बढ्न थालेको थियो। त्यसबेला प्रशिक्षक मोरियासुले चिकित्सकहरूको रिपोर्ट अनुसार उनी खेल्न नसक्ने अवस्था छैन, त्यसैले हामी विश्वास गर्दै प्रतीक्षा गरिरहेका छौँ भनेका थिए। यद्यपि अन्ततः एन्डोले विश्वकप खेल्न नसक्ने निश्चित भएपछि उनले राष्ट्रिय टोलीबाट तत्कालै सन्यास लिने निर्णय गरेका हुन्। जापानले समूह एफ अन्तर्गत जुन 14मा अमेरिकाको आर्लिङटनमा नेदरल्यान्ड्स विरुद्ध खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। कप्तान र अनुभवी मिडफिल्डरको अनुपस्थितिले जापानको तयारीलाई ठूलो धक्का पुगेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।